आज तारिक 19/11/2020 को दिन हाम्रो श्रीमान अध्यक्ष विमल गुरुङको निर्देशअनुसार प्रत्येक समष्टिबाट एक एकजनालाई चाहिँ निम्तो आएको थियो र उहाँहरूलाई चाहिँ कलकत्ता बोलाउ आएको भएको कारणले गर्दा चाहिँ हाम्रो समष्टि 15 नम्बर समष्टिबाट स्वयं हाम्रो प्रेसिडेन्ट नरेन ज्यू जानुहुँदैछ र साथै हाम्रो छिमेकी समष्टि 16 नम्बरबाट हाम्रो विक्रम ज्यू प्रेसिडेन्ट उहाँ स्वयं त्यो मिटिङमा एटेन्ड हुनुको लागि उहाँहरू जानुहुँदैछ। र हाम्रो चाहिँ 15 नम्बर समष्टिबाट चाहिँ के छ भनाइ भन्दाखेरि चाहिँ अब उहाँहरू जुन चाहिँ कामको लागि अब जानुहुँदैछ, अध्यक्षले बोलावा गर्नुभएको छ र हामी 15 नम्बर समष्टिको सम्पूर्ण जनताले चाहिँ उहाँहरूलाई शुभकामना व्यक्त गर्दै आज खदामाला लगाइदिकन चाहिँ उहाँहरूलाई अब हामी एउटा के अरे ह्याप्पी जर्नी भनिकन विस गरिकन र जुन चाहिँ कामको लागि उहाँहरू जानुहुँदैछ त्यो काममा सफल होस् भन्दै भगवान्लाई प्रार्थना गर्दै उहाँहरूलाई खदामाला गर्दै उहाँहरूलाई आजको दिनमा हामी उहाँहरूलाई रवाना गर्दैछौँ।
फर्दर हैन हाम्रो समष्टि कसरी अगाडि बढाउनु पर्ने अनि पार्टी विस्तार कसरी गर्नुपर्ने राम्रोसँग जोगाजोग गरेर आउनुहोस् कि एकदमै यहाँ शान्ति वातावरणमा हामीले पार्टी दरिलो बनाऊँ भन्ने तपाईँहरूलाई एकदमै आशीर्वाद दिँदै यो एकदम राम्रो शुभ समाचार लिएर आउनुहोस् भन्ने चाहिँ हामी आशा राख्दछौँ।
राम्रोसँग भेटेर आउनुहोस् है अध्यक्षज्यूलाई।
र आउने भविष्यमा आउने समयमा उहाँहरूले के कस्तो खाले समाचारहरू लिएर आउनुहुन्छ र उहाँको हाम्रो स्वयं प्रेसिडेन्ट श्रीमान विमल गुरुङज्यूको निर्देश के हुनुहुन्छ उहाँहरूले आइकन अब हामीलाई अवगत गराउनुहुन्छ र त्यही अनुसार अब हामी र समष्टि कसरी रन गर्नुपर्ने हो र भावी रणनीति के हुन्छ त्यसको बारेमा अब हामी स्वयं अब हाम्रो नरेनज्यू वापस आइकन चाहिँ त्यो बारेमा चाहिँ अब हामी सबैलाई अवगत गराउँछौँ। र फेरि पनि म हाम्रो सम्पूर्ण 15 नम्बर समष्टिको तर्फबाट हाम्रो नरेन साथी साथै हाम्रो 16 नम्बर समष्टिको प्रेसिडेन्टलाई हार्दिक बधाई टक्राउँदै उहाँहरूलाई उहाँहरूको यात्रा सफल होस् भन्दै म मेरो शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खाल्यान्ड, जय।
जुन प्रकारको अध्यक्षज्यूले हामीलाई खबर गर्नुभएको थियो त्यो खबर आधारमा नै म तल 16 समष्टिबाट निस्केको छु र हाम्रो नरेन साथी निस्किनु भएको छ र हामी यहाँबाट दुईजना अब निस्किनै आँटेको र जुन प्रकारले उहाँले तल पुगेपछि भोलिको जुन मिटिङमा उहाँले हामीलाई जातिको लागि एउटा पार्टीको निम्ति कस्तो प्रकारले उहाँले अग्रसर गर्नुहुन्छ त्यही आधार नै हामी दुईजना गएर यहाँ आएर यो सबैलाई हामी सुनाउनेछौँ भन्दै यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।